दयाहाङ् राईको फिल्मले यति बेला कस्तो गर्ला, जस्तो इन्डियाबाट धनुष आयो होइन, धनुषले अब दयाहाङ् राईलाई पछार्छन्, अब दयाहाङ् राईको फिल्मले एउटा भन्दा सो पाउँदैन भनेर निकै चर्चा भइरहेको छ कि चलचित्र ईश्वर र ब्ल्याक छाया भनिदिनुहोस् न सर, के छ ईश्वर?
दयाहाङ् राईलाई धनुषले पछार्नु भनेको सम्झिने पानी छम्किने,
सम्झिने पानी छम्किने। आज शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका छन्, चलचित्र ईश्वर र चलचित्र ब्ल्याक छाया। यी दुईवटा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो थियो, यी दुईवटै फिल्मले आज रिलिजको पहिलो दिनमा कति कति कमाउन सफल होलान् त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दयाहाङ् राई अनि मिरुना मगरको धमाकेदार फिल्म घर ज्वाइँले बक्स अफिसमा दोस्रो हप्ता पार गरेर यानि तेस्रो हप्तामा पाइला टेकेको छ, यानि 15 दिनमा पाइला टेकेको छ आज है। आज 15औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा धमाका मचाएको थियो। अब आजदेखि कस्तो गरेर त, किन भन्दा यति बेला थुप्रै नेपाली चलचित्रहरू, हिन्दी चलचित्रहरू हलमा छन्। विशेष गरी धनुषको फिल्म यति बेला हलमा लागेको छ आजदेखि। धनुषको फिल्मले दयाहाङको फिल्मलाई पछार्न सक्ला अथवा दयाहाङले धनुषलाई पछार्लान्। विशेष गरी भिडन्त कसको हुनेछ, दयाहाङ अनि धनुषको, कसले बाजी मार्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चाहिँ दुईवटा नेपाली फिल्मको बारेमा चर्चा गरौँ है, चलचित्र ईश्वर र ब्ल्याक छाया। ईश्वरको बारेमा यसो भनिदिनुहोस् न सर, के छ ईश्वरको बारेमा?
यस्तो छ सर, ईश्वर फिल्म एउटा अन्तर्जातीय विवाहसँग सम्बन्धित, एउटा प्रेम विवाह अन्तर्जातीय त्यो पनि अनि सँग सम्बन्धित फिल्म हो। त्यसको लागि गरिने सङ्घर्षहरू एउटा हाम्रो चाहिँ ग्रामीण भूभागमा जुन कथा देख्न पाइन्छ नि, एउटा चाहिँ अन्तर्जातीय विवाह र प्रेम विवाह गऱ्यो भने कस्तो समाजले चाहिँ कस्तो हेला गर्छन् र परिवारबाट कस्तो तिरस्कारहरू बेहोर्नुपर्छ, समाजबाट कति चाहिँ आलोचनाहरू खेप्नुपर्छ, कति कति बाधा अवरोधहरू तगारो बनेर आउँछन् प्रेममा भनेर चाहिँ देखाइएको छ। त्योसँग सम्बन्धित फिल्म हो। यसमा चाहिँ पृथ्वीराज प्रसाई, अनुषा त अब 5 वर्षपछि चाहिँ फेरि फिल्म क्षेत्रमा चाहिँ पाइला टेक्दैछिन्, अनि सुनिल थापा, त्यसपछि बुद्धि तामाङ, रविन्द्र झा अब हल्का कमेडी रोलमा पनि छन् उनी होइन, त्यसपछि ध्रुव थापा, शिशिर वाङदेल दारीवाला के घर चाहिँ फिल्ममा छ नि, एकदम दमदार अभिनय हुन्छ उनको, उनी पनि छन् है। यी यावत कलाकारहरू छन् र यो फिल्म चाहिँ अब राजु गिरीको निर्देशनमा बनेको फिल्म हो। यो फिल्म चाहिँ अलिक विशेष देखिएको छ, किन भन्दाखेरि चाहिँ थोरै हाम्रो ग्रामीण भूभागको कथालाई यसले बोकेको छ र अन्तर्जातीय विवाह र प्रेम विवाहको प्रसङ्ग भएको भएर अनि टेस्ट पुरै त्यो लोकेसनहरूदेखि लिएर त्यहाँको चाहिँ फिल्मको सेटदेखि लिएर होइन, फिल्ममा चाहिँ अब कलाकारहरूको एउटा हुन्छ ड्रेसअप्सहरू सबै अभिनय शैलीहरू सम्पूर्ण त्यही गाउँकै कथाको चाहिँ ठ्याक्कै वास्तविकतामा उतारेको जीवन्तता प्रदान गरेको चाहिँ मैले पाएको छु। त्यसले गर्दा फिल्मले केही उत्कृष्ट प्रस्तुति राख्न सफल हुन्छ कि दर्शकहरूमाझ, जसले गर्दा दर्शकहरूको मन जितेर चाहिँ यो फिल्म सम्पूर्ण नेपाली दर्शकहरूको हृदयमा बस्न सफल होला र हिट होला भन्ने चाहिँ एउटा अपेक्षा चाहिँ गर्न सकिन्छ सर।
सही हो। अनि त्यसै गरी ब्ल्याक छायाको बारेमा यसो भनिदिनुहोस् न सर।
ब्ल्याक छाया सर आजदेखि रिलिज भइसकेको छ र यो फिल्म चाहिँ अलिकति थोरै फरक प्याटर्नको फिल्म जस्तो देखिएको छ। हुन त यहाँभित्र पनि अलिकति प्रेम विवाह अनि अलिकति यहाँ पनि अन्तर्जातीय विवाह पनि टाइपको, किनभने त्यहाँ एउटा डाइलेक्ट निर शाहको चाहिँ देख्न सकिन्छ कि यो फिल्ममा चाहिँ कलाकारहरू निर शाह, सुलिन थापा, शोभित बस्नेत, सलोन बस्नेत, जानवी बस्नेत, धीरेन साक्य, राजेन्द्र खड्गी है, अब एक्सनमा खड्गी है,
राजेन्द्र राजेन्द्र खड्गी भैँसीलाई समेत बक्सिङ हानेर ढाल्छन् रे के उनले?
भैँसीलाई समेत बक्सिङ हानेर जान्छन् होइन, उनी अलिकति त्यस्तै यस्तै डाइलगहरू हानेर पनि उनी बेला बेलामा विवादित हुन्छन्। उनको डाइलग त म चर्चा गरिनँ अहिले। रविन्द्र झा, बुद्धि तामाङ, सुषमा कार्की लगायतका कलाकारहरू छन् है। अब सुषमा कार्की अलिकति हट रोलमा हुन्छन् उनी चाहिँ होइन। अब यसमा उनको कस्तो रोल छ अथवा के छ त्यो त हेर्नै बाँकी, गीतमा चाहिँ देखिएको छ।
गीतमा चाहिँ देखिएछ होइन,
अब यता सलोन बस्नेतलाई पनि लगभग गीतमै देखिएको छ। अब फिल्ममा छन् कि अथवा सेम त्यही अब हल्का गीतमा मात्रै एउटा एट्र्याक्सनको लागि फिल्म चलाउनुको लागि मात्रै राखिएको कि अब के हो त्यो थाहा छैन।
फिल्ममा छन् कि छैनन्
निर शाहले यसमा एउटा डाइलग हान्छन्, मलाई दुईवटा कुरा मन पर्दैन, एउटा प्रेम विवाह, अर्को अन्तर्जातीय विवाह।
यहाँबाट प्रश्न हुन्छ कि
भनेपछि यही अन्तर्जातीय विवाह र प्रेम विवाहको वरिपरि घुमेको छ यो फिल्म पनि। लगभग प्याटर्न एउटै देखिएको छ, ब्ल्याक छाया र यता ईश्वरको प्याटर्न, मुभी प्याटर्न अलिकति पछाडि गएर के फरक देखियो भने ब्ल्याक छाया चाहिँ हल्का भूत टाइपको एउटा आत्मा भन्छ, एउटा परमात्मा आत्मा एउटा हुन्छ नि, यो मसान बोक्सी यस्तो टाइपको के एउटा हुन्छ नि, मरेपछि पनि जीवन हुने एउटा कुरालाई चाहिँ त्यस्तो देखाएको हो कि जस्तो चाहिँ लागेको छ मलाई। किनभने लास्टमा त्यहाँ एउटा हिरोनीलाई चाहिँ चट्ट सेतो आँखा पल्टाएको देखिएको छ, अनि हिरो पनि एउटा चाहिँ हुन्छ नि, सायद उनीहरू चाहिँ उनीहरूको हत्या गरिन्छ कि अथवा हत्या हुन्छ कि, हत्या भइसकेपछि उनी पुरै सम्पूर्ण गाउँलेहरूलाई सताउँछन् कि भूत बनेर भन्ने टाइपको पनि एउटा लागेको। अब त हामी हेर्न जाँदैछौँ, हेरेपछि यसको रिभ्यू त हामीले ल्याउने नै छौँ पक्कै पनि, ल्याएपछि एक्ज्याक्टली थाहा होला के भनेर। तर शङ्का त्यस्तै लागेको छ मलाई, उनीहरू प्रेम गर्छन् ल उनीहरूलाई सम्पूर्ण गाउँले मिलेर मार्छन् जस्तो लाग्छ मलाई, पूजा सार्कीमा जस्तै होइन। पूजा सार्कीमा चाहिँ हिरोहरूलाई मात्रै मार्छन् होइन, अब यो फिल्ममा चाहिँ यो सम्पूर्ण सबै यो हिरो हिरोइन दुइटैलाई मारिदिन्छन् जस्तो लाग्छ, अनि तिनीहरू आत्मा बनेर चाहिँ सम्पूर्ण गाउँलेहरूलाई सताउँछन् कि यस्तो चाहिँ मलाई मेरो एउटा कन्सेप्ट है मलाई लागेको छ, त्यो हो जस्तो चाहिँ मलाई लागेको छ।
कन्सेप्ट हो।
मेबी होला अथवा नहोला त्यस्तो। त्यो फिल्म हेरेर तपाईँहरूलाई रिभ्यू त हामी ल्याउने नै छौँ, तर थोरै एउटा विषय अलिकति फरक चाहिँ कहाँनिर आयो ब्ल्याक छायामा भने चाहिँ थोरै यसमा चाहिँ थोरै यो भूतको टाइपको अलिकति कुराहरू पनि राखिएको छ, बोक्सीको घर जस्तै चाहिँ अलिकति थोरै कन्सेप्ट।
बोक्सीको घर जस्तै होला कि जस्तो लाग्यो, बोक्सीको घर अनि मोदी बहिनीहरू छन् नि, त्यस्तै त्यस्तै कन्सेप्टको फिल्म हो जस्तो लाग्छ। यो फिल्म चाहिँ समग्रमा राम्रो होला भनेर अनुमान लगाउन सकिन्छ है।
ब्ल्याक छाया पनि यदि अब यो कस्तो हुन्छ भने अब यो फिल्म चल्छ कि चल्दैन भन्ने कुरा त सर मुख्य निर्धारण गर्ने भनेको त वर्ड अफ माउथले हो, दर्शक नै भगवान् के होइन
दर्शकले हो, दर्शकले नै हो हो, दर्शकले हेरे नै चल्ने हो होइन, दर्शकहरूले कस्तो मान्लान् त नि यी दुईवटा फिल्मलाई अब त्यो हेर्नु।
हो, कस्टमर्स are God भन्छ के बिजनेसमा, त्यही हो कि सर, दर्शक भगवान् हो कि। एउटा निर्देशकले, निर्माण टिमले होइन, कलाकारले त मेरो फिल्म बवाल छ त जसले नि भन्छ, अहिलेसम्म यस्तो नेपाली फिल्म बनेकै छैन पनि भन्छन् होइन, तर त्यो भन्दैमा पत्याउनु त भएन।
हो।
तर फिल्म हेरेपछि अब गएर हेरेपछि चाहिँ अब हुन्छ नि थाहा हुन्छ, किनभने आफ्नो सन्तान त जसलाई पनि राम्रो लाग्छ अरे के, जस्तैले पनि आफ्नो सन्तानलाई राम्रै भन्छ अरे, हो त्यस्तै हो।
भयो। हो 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 हो
त्यो हिसाबले चाहिँ आफ्नो चाहिँ जसलाई पनि राम्रो लाग्छ, त्यो हिसाबले अब कतिपयले त राम्रो छ पनि भनेका छन्, कतिपयले अब कस्तो छ भन्ने कुरा त आज आउला, अब मेन रिभ्यू आज आउँछ, हामी पनि यसको दुधको दुध पानीको पानी रिभ्यू ल्याउनेछौँ।
हो सही
अब सायद आज बेलुकासम्म अथवा भोलि बिहानसम्ममा हामी यो फिल्मलाई हेर्छौँ, त्यसपछि चाहिँ थाहा हुन्छ यसको रिभ्यू कस्तो आउँछ भनेर है।
सही सही।
त्यो हो जस म चाहिँ wish you all the best भन्न चाहन्छु।
अब
त्यही मैले
दुइटै फिल्मलाई जस हाम्रो सबै नेपाली फिल्महरू सफलताको शिखर चुमुन् होइन,
हामी नेपाली हौ र नेपाली फिल्ममै हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर यहाँ एउटा ट्विस्ट आएको छ नि सर।
ट्विस्ट आयो त नि सर,
ट्विस्ट को आयो भन्दा इन्डियाबाट धनुष आयो कि, धनुष आएर फेरि नेपाली चलचित्र क्षेत्र पुरै कब्जा गरे भन्ने हल्ला छ कि।
इन्डियाबाट धनुष सर आयो कि हो
के छ, नेपाली फिल्महरूले खासै हल पाएका छैनन् तर धनुषले भक्काभक हल पाएका छन् भन्ने हल्ला छ नि, के हो सर यो?
होइन सर, यस्तो छ, इन्डियाबाट धनुष आए, रायन फिल्मको आजबाट चलेको छ होइन। हुन त यो रायन फिल्म त्यति बबाले बिग हाइप मुभी चाहिँ होइन है, फेरि त्यसमा चाहिँ फेरि तपाईँ फेरि झुकिनु होला फेरि ए बबाले बिग हाइप मुभी आएछ कि भनेर, होइन, त्यस्तो चाहिँ बिग हाइप मुभी होइन, यो ठिकठाकै हो।
होइन।
अब जुन योभन्दा पहिला आएको थियो कल्की मुभी, त्यस्तो टाइपको एउटा सुपर हाइप मुभी चाहिँ होइन,
यस्तो टाइपको त होइन, तर पनि फेरि यो धनुषको फिल्म पनि चान्चुन चाहिँ हुँदैन है, यसको पनि हाइप चाहिँ बबाल हुन्छ।
चान्चुन हुन होइन। यस्तो साउथ इन्डियाका धनुष हुन्, नेपालमा त तिनी मुसै हुन् कि, हो कि नै? साउथ इन्डियाका बाघ होला, नेपालमा मुसा हुन्, हो कि
होइन, त्यो भन्दा अहिले त फेरि अब धनुषको फिल्मले राम्रो कमाइ गर्ने अवस्था देखियो नि त होइन।
एकदमै भयङ्करै सो पाएको चाहिँ छैन, लगभग एउटा दुइटा एउटा दुइटा पाएको छ सो।
हो सही हो।
अब यता हाम्रो ब्ल्याक छाया अनि त्यसपछि यो ईश्वर फिल्म छ नि, ईश्वर फिल्मले अलिकति बढी पाएको छ, लगभग दुईवटा कता तिनवटा अनि एउटा यसरी पाइरहेको छ, दुई तिनवटा सोहरू पाइरहेको छ होइन।
अलि पाएको छ।
र अलि ब्ल्याक छायाले चाहिँ अलिक कमै पाएको छ, एउटा एउटा सो पाइरहेको छ।
कम पाएको,
अनि धनुषको फिल्मले पनि खासै सो पाएन, एउटा दुइटा एउटा दुइटा एउटा दुइटा एउटा दुइटा सो पाएको
बढाउनु पऱ्यो कि सो होइन, एकदम धेरै राम्रो सो पाएको त होइन यो फिल्मले है। तर फेरि यस्तो छ कि मैले एडभान्स बुकिङको अवस्था हेरेको थिएँ होइन, ब्ल्याक छाया अनि त्यसपछि ईश्वर अनि त्यहाँबाट धनुषको फिल्म रायनको बवाल छ कि एडभान्स बुकिङ सो कम पाएको छ तर एडभान्स बुकिङ बवाल छ कि त्यसको, लगभग हलभरि भराउ होला कि
हो। रायनको हो अब हो होइन, फेरि हाम्रो नेपाली फिल्महरूको एडभान्स बुकिङ पनि छैन कि।
एडभान्स बुकिङै नहुने कि अब
अब यस्तो हललाई दोष दिएर पनि हुन्न कि सर, हललाई चाहिँ ए सो कम दिने भनेर ल सबै सो दिने दिनभरिको अनि खाली हुने के काम भयो त नि त्यो।
हो त नि, के काम भयो त यो? त्यति थोरै सो दिएछ त्यही पनि अब एडभान्स बुकिङै छैन कि।
हलको बिजुलीको एसीको खर्च त निकाल्नु पऱ्यो नि सर होइन त।
हो त नि,
फिल्म चलाएर चाहिँ त्यो एसी लाएर चलाउनु पऱ्यो होइन, एसीको खर्च उठेन, बिजुलीको खर्च उठेन भने त त्यो के काम भएर होइन।
हो त हो त
त्यही भएर अब सायद थोरै सो दिनुको कारण त्यो थियो होला। अब चल्छ कि चल्दैन एउटा स्योर भएन। अब हाम्रो नेपाली फिल्म ब्ल्याक छाया र ईश्वरको पनि हाइप एकदमै बबाल हाइप छैन, यसको ट्रेलरमा पनि त्यति बबाल भ्यू आएको होइन, सामान्य एकदमै थोरै नै भ्यू आएको।
छैन, होइन।
त्यो भएर चाहिँ सुपर हाइप नभएको भएर अब सो धेरै दिएर नि के गर्ने,
तर अब वर्ड अफ माउथ बबाल आयो भने त केही हुन्छ कि सर होइन?
अब दिँदै नदिएर नि भएन, एउटा एउटा दिइरहेछन् होइन। अब सायद त्यही हो, दर्शक नै भगवान्। अब दर्शकले
अब आजको दिनमा यदि हेरिसकेका दर्शकहरूले फिल्मलाई होइन बब्बाल छ भनेर प्रतिक्रिया दियो भने भोलि त फाडेर राख्छ होला यो दुइटै फिल्मले है।
बब्बाल छ भनेर प्रतिक्रिया दिएर आफ्नो साथीहरू, आफ्नो परिवारका सदस्यहरूलाई पनि हेर्न जानु भनेर उहाँहरूले चाहिँ रिकमेन्ड गरिदिनु भयो भने चाहिँ भोलि चाहिँ पक्कै पनि धेरै मान्छेहरू गयो भने हलवालाले पनि सोध्छ कि यो मान्छे धेरै आएछ भने चाहिँ यसको हाइप बढ्यो भनेर सोहरू थप्दै जाने, त्यसरी नै हो सो थप्दै जाने भनेको। अब सायद मलाई जहाँसम्म लाग्छ भोलिदेखि त बरु यो रायनको सो अलिक बढ्छ कि भन्ने चाहिँ सम्भावना देखिएको छ तपाईँले भने जस्तै।
देखिएको छ।
अब आज चाहिँ हेर्नै पर्ने छ। अब रायन धनुषको फिल्म नराम्रो त हुँदैन, यो विषयमा त प्रायः त्यति साह्रो डाउट गर्नु पर्दैन, किनभने धनुषले खेलेपछि फिल्म प्रायः राम्रै खेल्छ।
हुँदैन, राम्रै खेल्छन्। हो, पहिला जमानामा पहिला पहिला मारीहरू पनि हेरेकै हो होइन, मारी 1 मारी 2 होइन, सबै हेरेकै हो।
अब त्यो हिसाबले चाहिँ हेरेकै हो। जे भए पनि रजनीकान्तको ज्वाइँ हो नि त सर।
हो,
रजनीकान्त बलिउड के अरे यता साउथ इन्डियन इन्डस्ट्रीका किङ हो नि त, उनका ज्वाइँ जो कि बाघको ज्वाइँ पनि बाघै हो त।
अहिले त डिभोर्सै भयो कि के हो यिनीहरूको है?
अब डिभोर्स पर्सनल लाइफ विषयमा त नजाउँ हामी, तर जस उनीहरूको पारिवारिक सम्बन्ध छ त्यो हिसाबले हो। अब यस्तो छ के अरे भोलिबाट चाहिँ अब वर्ड अफ माउथ यदि बब्बाल आयो भने चाहिँ यता हाम्रो ब्ल्याक छाया र ईश्वरले राम्रो गर्न सक्ला, नत्र भने यदि आज हेरेका दर्शकहरूले राम्रो छ भन्ने प्रतिक्रिया दिएनन् र अरूलाई पनि हेर्नको लागि सल्लाह सुझाव दिएनन् भने, रिकमेन्ड गरेनन् भने चाहिँ फेरि भोलिबाट सर अब एउटा सो पाएको पनि त्यही पनि हट्न सक्ने सम्भावना पनि देखिएको छ।
सही।
कसरी?
कसरी?
किनभने अलरेडी नेपाली फिल्मका टाइगर लायन दयाहाङ् राई पनि अझै हलमै छन् नि त सर।
ओ सर, मैले भन्छु अब दयाहाङ् राईकै बारेमा मैले तपाईँलाई सोध्न लागेको थिएँ होइन।
हजुर,
दयाहाङ् राईको फिल्मले यति बेला कस्तो गर्ला, जस्तो इन्डियाबाट धनुष आयो होइन, धनुषले अब दयाहाङ् राईलाई पछार्छन्, अब दयाहाङ् राईको फिल्मले एउटा भन्दा सो पाउँदैन भनेर निकै चर्चा भइरहेको छ कि होइन। अब दयाहाङ् राईको फिल्म सकियो भन्ने पनि हल्ला चलिरहेको छ, यसको बारेमा के भन्नुहुन्छ, के गर्दैछन् दयाहाङले यति बेला
नेपालमा त सर दयाहाङ् राई सिंह हुन् क्या, सिंह।
है?
धनुष भनेको मुसो हो के नेपालमा।
ए भनेपछि दयाहाङ् राईलाई सुनौँ न, दयाहाङ् राईलाई पछार्नु भनेको सम्झिनु पानी छम्किनु बराबर हो।
दयाहाङ् राईलाई धनुषले पछार्नु भनेको सम्झिनी पानी छम्किने, सम्झिनी पानी छम्किने हो।
सम्झिने पानी छम्किने
हो, सही कुरा हो। किनभने अब दयाहाङ् राईको फिल्म यदि दमदार छ भने चाहिँ दयाहाङ् राईको फिल्मलाई हिट हुनको लागि कसैले पनि रोक्न सक्दैन कि।
तर हुन त योभन्दा पहिले धेरै देखियो नि होइन।
किनभने इन्भेस्टर छन् जति पनि फिल्म क्षेत्रमा लगानी गर्ने प्रड्युसरहरू छ नि, त्यो सबको आँखा कहाँ छ थाहा छ? दयाहाङ् राईमा छ कि।
हो हो
अरू ठाउँमा लगानी गऱ्यो भने हाम्रो लगानी डुब्छै डुब्दैन थाहा छैन, डुब्न पनि सक्छ, उठ्छै उठ्दैन थाहा छैन।
हो हो
दयाहाङ् राईमा लगानी गरियो, फिल्म राम्रो छ भने चाहिँ स्योर हिट भयो, त्यो लगानी उठ्यो।
हो उठ्यो,
चाहे त्यो महिनाका 10वटा फिल्म आओस्, चाहे वर्षका 10वटा आओस्, त्यो मतलब छैन।
होस्, सही हो।
जतिवटा फिल्म आए पनि दयाहाङ् राईको फिल्ममा यदि अलिकति कहानी चाहिँ राम्रो बनिदिनुपर्छ, त्यो छ भने त दयाहाङ् राईको फिल्मले फाडेर राख्छ। चाहे किङ खान आओस्, चाहे सल्लु खान आओस्, चाहे चाहिँ तपाईँको खेलाडी आओस्, खेलाडी त्यसपछि अस्ति खेलाडीलाई सुताएन नि त नि सरफिरा खेलाडी पनि, खेलाडीलाई त सर, खेलाडीलाई त सर होइन, खेलाडीले यस्तो यस्तो उडेर फ्ल्याङ्की खान्छ, यस्तो के खान्छ।
होइन सरफिरा त्यसपछि कमल हसन त सुतेकै हुन्, राजीव भाटिया।
राजीव भाटियालाई त सर होइन, दयाहाङ् राईले यस्तो के खान्थ्यो नि त फ्ल्याङ्की त, राम्रो के खान्थ्यो।
अनि धनुषले नि केही नाप्ने भएनन् अब।
धनुष टङ्कारले पनि केही नाप्दैनन् क्या सर भनेर फेरि मैले कलाकारको बेइज्जत गर्न खोजेको होइन है। धनुषले पनि यहाँ नेपालमा चाहिँ दयाहाङ् राईलाई चाहिँ के गर्न सक्दैन हुन उनको।
के छ अहिलेको अवस्थामा लगभग दयाहाङ् राईको फिल्मको सो झरज्वाइँको?
अहिले यस्तो छ सर, दयाहाङ् राईको घरज्वाइँको मुभीको सो अहिले पनि सर अब नयाँ फिल्महरूको बरु छैन, उनको फिल्मलाई अझै पनि हलहरूले 4वटा 5वटा सो दिइरहेको छन्, 3वटा 4वटा त प्रायः सो देख्न सकिन्छ जहाँ पनि।
भनेपछि त देख्न सकिन्छ हो।
भनेपछि हल चलेकै, फिल्म चलेकै भएर हलमा दर्शकहरू आएकै भएर त सो दिएको, नत्र त के बौला कुकुरले टोके त हलवालालाई।
के भयो नत्र किन दिन्थ्यो हो त नि। त्यही माथि हलमा यत्रो धेरै नेपाली फिल्महरू, हिन्दी फिल्महरू, नयाँ नयाँ फिल्महरू लाग्छन्।
हो
दयाहाङ् राईको फिल्मलाई हलवालाहरूले सो दिनु भनेको त धमाका मचिनु हो नि त होइन।
हो
भनेपछि अब यानि कल्कीले त के गर्न सकेको थिएन, धनुष त कुन खेतको मुला हुन् र होइन
हो हो हो, हुन त फेरि धनुषको फिल्म पनि राम्रो होला है, फेरि हामी त्यो पनि फिल्म सायद हेर्न जान्छौँ 2-4 दिनमा मिलाएर, अब त्यसको बारेमा पनि हामी चर्चा गरौँला हेरिसकेपछि कस्तो छ भन्ने कुरा।
भनेपछि।
अनि पहिला त हामी नेपाली फिल्म नै हेर्छौँ र हामीलाई चाहिँ हामी तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने
तर धनुषको फिल्म म खासै हेर्दिनँ होला सर।
तपाईँहरू
म त एउटा फिल्म कुन हेर्छु भन्दा पुष्पा 2 होइन, अब जस्तो देवारा यस्तो यो फिल्म चाहिँ हेर्छु। खासै मलाई धनुषको फिल्ममा इन्ट्रेस्ट लागेन।
इन्ट्रेस्ट लागेन, त्यही पनि अब अनि फिल्मको रिभ्यू गर्ने व्यक्ति भएपछि त फिल्महरू हेर्नुपर्छ।
एकदमै दामी नेपाली फिल्मको त लगभग गरिन्छ नि होइन। हिन्दी फिल्म त एकदमै बिग हाइप मुभी छ नि, जस्तो कल्कीहरू जस्तो, त्यस्तो भयो भने चाहिँ हेरिन्छ, नत्र ठिकठाकैको चाहिँ खासै हेरिन्न।
हो, तर सम्भावना देखिएको छ सर आज यो मैले एडभान्स बुकिङको रिपोर्टलाई हेर्दाखेरि चाहिँ अनि यो हलले दिएको सोहरूलाई हेर्दा चाहिँ हाम्रो अहिले चलेको नेपाली फिल्मले राम्रो गर्ला जस्तो चाहिँ मलाई अलि लागेको चाहिँ छैन सर।
त्यही पनि हेरौँ होइन धनुषले कस्तो गर्छन्।
सत्य तितो हुन्छ फेरि होइन, अलिकति अब भन्न त भन्न नमिल्ने हो, तर त्यस्तो गरेर जस्तो लाग्छ छैन। अब म नि हेर्न जाँदैछु, फिल्म अब दमदार हुनु पर्यो, त्यति मात्रै मेरो अपेक्षा हो।
दमदार हुनु पर्यो। मेन फिल्मभित्र गुदी बबाल हुनु पर्यो कि यदि गुदी बबाल छ भने जस्तो हेर्नु घर ज्वाइँको फिल्मको जुन गुदी बबाल थियो, अब अहिले धनुष आए पनि त कसले हल्लाउन सकेको त नि, सकेन।
फिल्मभित्र
त्यस्तै जस्तो फिल्मको कथावस्तु राम्रो हुनु पर्यो।
हो होइन, प्रायः जसो तपाईँको थाहा छ जारी मुभी लाउँदा पनि त्यस्तै थियो, सुरुमा कहाँ पाएको थियो त नि, सो पनि थिएन, पैसा नै कमाएको नि सुरुमा।
पाएको थिएन। हो,
तर जब दर्शकहरू हेरेर आमामा बबाल छ यो मुभी भनेर सबलाई हेर्न पठाएपछि त भोलिपल्टबाट त यस्तो यस्तो
उकालो लगाएको नि त होइन,
एक्सपोनेन्सियल ग्रोथ भयो त्यसपछि त हो, त्यस्तो हुन्छ।
त्यही भएर त्यस्तै हो।
त्यही भएर त्यो चाहिँ फिल्म दमदार हुनु पऱ्यो कि, त्यो चाहिँ हुनु जरुरी छ।
हो, सही हो, सही हो। अनि अब जस्तो हिजोको दिनमा चलचित्र घर ज्वाइँले कति कमायो त सर, अनि टोटल बक्स अफिस कलेक्सन कति भयो यसो भनिदिनुहोस् न है।
हिजोको दिनमा सर घर ज्वाइँ फिल्मले 8 देखि 10 लाख रुपियाँ कमाएको रिपोर्ट आएको छ, लगभग 8-10 लाख रुपियाँ कमाएको छ घर ज्वाइँ फिल्मले। अब टोटल कलेक्सन हेर्ने हो भने 3 करोड 40 लाखको कलेक्सन चाहिँ यो फिल्मले पार गरेको देखिएको छ।
देखिएको छ। अनि आज कस्तो घट्ने अवस्था छ कि छैन त?
होइन, घट्दैन सर, आज पनि लगभग 10 लाखको कलेक्सन यो फिल्मले गर्छ, भोलि 50 लाख गर्ला शनिबार भन्ने एउटा हाम्रो चाहिँ अनुमान हो।
घट्दैन, गर्छ पक्का छ त्यो दिन त गर्ला। हो, अब आज त्यसको लागि चाहिँ अब हेर्न पर्छ है।
त्यो गऱ्यो भने भोलिको दिनमा ठ्याक्क
आज जस्तो अब आज दुईटा नेपाली फिल्म छ नि, तिनीहरूको वर्ड अफ माउथ कस्तो आउँछ होइन, त्यसै गरी धनुषको फिल्मले कस्तो वर्ड अफ माउथ लिन्छ होइन, त्यो आधारमा भोलिको चाहिँ अब गर्ला। तर खासै दयाहाङ राईको फिल्मले असर गर्ला जस्तो चाहिँ लाग्दैन है।
सम्भावना छैन त्यति असर गर्ने, उनको छुट्टै क्रेज छ कि दयाहाङ राईको।
सही सही, छुट्टै क्रेज छ दयाहाङको।
हाम्रो बरु अब चलेका नेपाली फिल्महरूलाई चाहिँ गाह्रो छ, उनीहरूको बर्खा साथ टाइम नै छ होइन, उनीहरूको फिल्ममा यदि दम छैन, प्रतिस्पर्धा छ।
हो, त्यही माथि हलमा फेरि प्रतिस्पर्धा बढी भयो है।
अब यो फिल्म यदि राम्रो भएन र दर्शकहरूको मन जित्न सकेन भने फेरि 2-3 दिनमै निस्किनुपर्ने अवस्था पनि आउन सक्छ, त्यो चाहिँ हो।
हो, सही हो।
अब let's see what will happen.
के हुन्छ होइन, जस हाम्रो नेपाली फिल्महरूलाई शुभकामना, राम्रोभन्दा राम्रो प्रगति गरून् होइन,
तर हामी एउटा नेपालीले चाहिँ के गरिदिनुपर्छ भने एटलिस्ट आफ्नो नेपालको फिल्मलाई चाहिँ गएर हेरिदिनुपर्छ।
माया गरिदिनुपर्छ होइन।
बरु तपाईँहरू आज शुक्रबार भोलि शनिबार फिल्म हेर्न जाँदै हुनुहुन्छ भने यता बरु ब्ल्याक छाया अथवा ईश्वर फिल्मलाई हेर्नुहोस् गएर होइन, अथवा घर ज्वाइँहरूमा हेर्नु भने घर ज्वाइँ हेर्नुहोस्, तर सुरुमा तपाईँले रायन चाहिँ नहेर्नुहोस् कि, बरु सबै फिल्म हेरेर भ्याएपछि बरु फेरि रायन पनि हेर्नु जानु होला, अथवा युट्युबमा आएपछि हेर्दा पनि भयो।
हो,
साउथ इन्डियन फिल्महरू त लगभग युट्युबमा छिटो छिटो पनि आइहाल्छ होइन, त्यो गर्दा पनि हुन्छ।
आइहाल्छ
फिल्म चाहिँ हेर्ने नै हो, हेर्न त अब धनुषको फिल्म पनि जस्तै कि राम्रै हुन्छ, हेर्नु पऱ्यो, त्यो त हेर्नै हुन्न भन्नु खोजेको चाहिँ होइन। तर मेन हामीले सपोर्ट गर्ने भनेको चाहिँ कसलाई हो?
नेपाली फिल्मलाई।
नेपाली चलचित्रलाई।
सही हो।
र आजको कलेक्सन मलाई जहाँसम्म लाग्छ हाम्रो यो के अरे ब्ल्याक छाया र ईश्वरको कति हुन सक्ला भन्ने एउटा अन्दाज मैले मेरो अन्दाजमा मैले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ लगभग 8 देखि 10 लाख गर्छ कि यता चाहिँ ब्ल्याक छायाले र चाहिँ ईश्वरले चाहिँ 10 देखि 12 लाख गर्छ कि भन्ने चाहिँ एउटा थोरै अलिकति बढी छ, 10-12 लाखसम्म।
ईश्वरको थोरै हाइप बढी छ होइन, हलवालाले अलिकति सो चाहिँ दिएको छ, हाइप बढी छ। जे समग्रमा दुइटै फिल्मले राम्रै गरून् होइन, त्यही छ हाम्रो शुभकामना। अब अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म यही भन्न चाहन्छु, हामी नेपाली हौँ, नेपाली फिल्ममा सपोर्ट गरौँ, नेपाली चलचित्र क्षेत्रलाई विकास गर्नको लागि हामीले हेल्प गरौँ, यसको लागि हामीले गएर फिल्म हेरिदिउँ, राम्रो नराम्रो पक्षलाई आफ्नो क्षेत्रबाट आफू जति विज्ञता छ आफूसँग त्यसकै आधारमा समालोचना गरौँ होइन, के कमी कमजोरीहरू सुधार्नु पनि छ भने त्यसलाई नै चाहिँ हामीले केलाइदिउँ, त्यो गरेर चाहिँ हाम्रो नेपालको एउटा ग्रोथको लागि चाहिँ हेल्प गरौँ भन्ने चाहिँ मलाई लाग्छ।
हो हो,
त्यही हो, तपाईँहरूले पनि आज फिल्म हेरेर जाँदै हुनुहुन्छ भने कुन हेरेर जाँदै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र फिल्म हेरेर आइसक्नुभयो भने चाहिँ कस्तो लाग्यो तपाईँलाई फिल्म, कुन फिल्म हेरेर आउनुभयो, फिल्म कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झै भिडियो ल्याउँछौँ। त्यति बेलासम्मको लागि have good time, bye bye.
Bye bye.